आरम्भ गर्नुभन्दा अगाडि सबैले नमो तस्स गाथा 3 चोटि उच्चारण गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र आज फुकेट कारुन नगरपालिका पट्टिनिसग्गो ध्यान केन्द्रालयमा आयोजन गरिएको दशाह मगोक विपश्यना ध्यान शिविर र आज आयोजन गरिएको थाई नेपाली सङ्घ फुकेट बुद्ध धर्मालय समितिबाट आयोजन गरिएको 21औं बारको ध्यान शिविर र यो ठाउँमा यही बिहारमा मबाट चाहिँ यो दोस्रो चोटिको ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ र सबै योगीहरूले स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र हिजोको देशनाको सिलसिला कसरी आएको छ सम्झिनु भएको छ? सुरुमा आफू आफूलाई खाली बनाइदिनु भनेर, जस्तै पटिनिसग्गो भनेको अर्थ नै त्याग्नु। अहिले सम्पूर्ण मनमा हुने विषयहरू सबै त्यागेर मनलाई खाली बनाउनु, साथै सही नियम अनुसारले आचरण गर्नु, अनुशासन पनि विशेष जरुरी छ। अर्को आचरण गर्ने व्यक्तिमा हिम्मत पनि चाहिन्छ भन्ने विषय र हिम्मतको साथसाथै धर्ममा शिक्षित भएको पनि हुनपर्छ। र धर्ममा शिक्षित भएको भनेको विशेष यो प्रतीत्य समुत्पाद कारण कार्यलाई राम्रो बुझेको हुनपर्छ। र अहिले यो प्रतीत्य समुत्पाद कोठामा 3 नम्बरको कोठामा वेदना पचया तण्हा पटिच्च समुत्पाद घुम्ने बाटो भनेर त्यहाँ लेखिएछ नि। त्यहाँको वेदनामा वे एकर छोडिएको छ। सेतो खाले करेक्सन छ भने त्यहाँ एकार एउटा थप्नुपर्छ, वदना भन्छ नि त। र विशेष गरी योगीहरू मनलाई खाली बनाएरै आचरण गर्दै हुनुहुन्छ होला। अब खाली भयो भने धर्मले फेरि के गर्नु पर्यो? भर्नु पर्यो।
खाली भएकालाई धर्मले के गर्न पर्यो? भर्न पर्यो। र धर्ममा शिक्षित भएको पनि हुनपर्छ भनेर भगवानले हिजो जङ्गलमा गएर आचरण गर्ने भन्तेहरूलाई बताउनु भएकोमा करणीय मथ कुशलेन यन्तं सन्तं पद अभिसमेच। यन्तं शान्तपदम, जुन शान्तिपद भन्ने निर्वाणलाई भनिएको शान्तिपद छ, अभिसमेच शान्तिपद भन्ने निर्वाण छ, निर्वाण पुर्याउने मार्ग पनि छ, तर त्यो मार्ग चाहिँ कुशलेन, कुशलता व्यक्तिको लागि मात्र हो। कुशलता भनेको यो ठाउँमा शिक्षित भएकोलाई भनिन्छ। कुशलको अर्थ पुण्यमा पनि अर्थ लागेको छ। तबै हामीले कुशल पुण्य भनिन्छ नि, पुण्यलाई पनि कुशल नै भनिन्छ। किन धर्ममा भन्दा कुशल धर्म, अकुशल धर्म, अव्यागत धर्म भनेर। र कुशल धर्म पुण्य, अकुशल धर्म भनेको पाप। र पुण्यमा पनि अर्थ बुझिन्छ भने शिक्षित भइएको वा सिपालु भएकोलाई पनि कुशल भनिन्छ। र अहिले निर्वाण भन्ने छ, निर्वाण पुर्याउने मार्ग पनि छ, तर त्यो मार्ग चाहिँ शिक्षित भएको व्यक्तिको लागि मात्र हुन्छ। त्यही भएर करणीय मथ कुशलेन यन्तं सन्तं पद अभिसमेच। सक्को उजु च सुहुजु च सुवचो च समुदु अनतिमानी। यो मैले हिजो पनि भनिसकेँ। र हिम्मतवाला, सोझोपना, विशेष सोझो भएर सम्झाउँदा सजिलै सम्झिन सक्ने सुवचो गुण पनि हुन पर्यो, नम्रपनाको पनि हुन पर्यो, अभिमान सकेको घटाएको पनि हुन पर्यो, सकेसम्म अभिमानलाई दबाएर राख्ने पनि हुन पर्यो। अनि सन्तु सकोच सुभरो च अप्प किच्चो च सल्लहुक वुत्ति। सन्तु सकोच सुभरो च, जस्तै गृहस्थीहरूमा हो भने आफ्नो गृह निर्वाहको लागि दिनको दिन काम गर्न पर्यो, खोजी गर्न पर्यो। र खोजी गर्दाखेरि आफूले भने जस्तो कहिले हुन्छ कहिले हुँदैन, आफूले चिताए जस्तो पुरा हुन त सजिलो कुरा होइन नि त। किन चिताउँदाखेरि त लोभ अगाडि सर्दैको हुन्छ, जति पनि चिताउँछ नि। अब योगीहरूमा पनि मनले चिताउनु त हो, यो 10 दिनभरिमै मैले चाहिँ यसरी ज्ञान प्राप्त गरिहाल्न पाएँ, 10 दिनभरिमै ज्ञान प्राप्त गर्न पाएँ, छिट्टै ज्ञान मिलिहाले हुन्थ्यो भन्ने त आउँछ कि आउँदैन? आउँछ। तर अब चिताए जस्तो हुँदैन, छिट्टै ज्ञान पाइहाल्न पा भन्ने हुन्छ, उस्तै परे समाधि नै नहुने पनि भएको हुन्छ। कोही बेलामा समाधि अलि राम्रो भयो भने आज त राम्रो भयो, छिट्टै ज्ञान पाइहाल्न पा, फेरि त्यसले पनि तानिदिइराखेको हुन्छ। थोरै गरेर धेरै पाउने इच्छा त हुन्छ नि, हुन्छ कि हुन्न? बाहिरी लोकमा पनि थोरै काम गरेर धेरै फाइदा गर्ने इच्छा त सबैमा हुन्छ। एक महिनामा 10,000 15,000 मिल्ने र एक महिनामा 50,000 मिल्छ भने 50,000तिरै लम्किन पुगिन्छ। यदि 50,000 नै मिले पनि उसलाई थोरै भइरहेको हुन्छ, त्यहाँभन्दा धेरै चाहिरहेको हुन्छ। त्यही भएर जो जति मिल्दैछ मिलेकामा सन्तोक पनि हुनपर्छ। सन्तोक भएन भने त्यो व्यक्तिलाई त्यो असन्तोक मनले सधैँ सताइरहेको हुन्छ। जस्तो छ त्यस्तैमै सन्तोक पनि हुनपर्छ। कर्तव्य काम गरिन्छ, खोजी गरिन्छ। खोजी गर्दा जति मिलेछ मिले जतिमा सन्तोक मन हुन पर्यो। धेरै असन्तोकी व्यक्तिले पनि ज्ञान पाउन सक्दैन। र ध्यान गर्दाखेरि पनि समाधि भएन भएन भएर पनि पिर गरेर पनि हुन्छ त हुँदैन। आफ्नो कर्तव्य गर्दै जाने हो, आत्तिन हुँदैन। अब भर्खर सुरु गरिएछ, एकैचोटि माथिकै ज्ञान प्राप्त गर्छु भनेर हुँदैन नि त। र सही मार्ग सही प्रकारले आचरण गर्दै जाने आफ्नो कर्तव्य हो। र जस्तो छ त्यस्तैमै सन्तोक पनि हुँदै गर्नुपर्छ, कर्तव्य पनि गर्दै जानु। सन्तोक हुनु भनेको यति भए मलाई सन्तोक छ, अब चाहिएन, ध्यानमा त्यो होइन नि त। भन्नुभयो नि, काममा पनि त तपाईँहरू यति सम्पत्ति भयो मलाई यति भएपछि सन्तोक छ, अब काम गर्दिनँ भन्नुहुन्छ त अझै चाहिरहेको हुन्छ नि। हो त्यस्तै अझै काम गरिराख्न त पर्छ। त्यस्तै गरी ध्यान भावनामा पनि जस्तो छ त्यस्तैमै सन्तोक मनमा राख्नु, काम त गरि नै रहनु। एकजना एकजनाको आगमन पनि मिल्दैन। एउटा मिल्ने के छ भन्दा सबै आएका त अतीतबाट हेर्ने भने अविद्या पचया संखारको बाटो आएका त हुन्। तपाईँ हामी अतीतबाट आएको बाटो कुन चाहिँ अरे? अविद्या पचया संखार। तर कुन संखारले आइएको रहेछ भन्दा पुण्याभि संखार। तीन प्रकारका भएमा अहिले यहाँ मनुष्य लोकबाट हेर्ने भने पुण्याभि संखारले आइएको त्यो बाटो त सबैको एकै हो। तर अतीत अतीतमा गरेको कर्म सबैको एकै नासे छैन। अतीत अतीत अनन्त जन्मदेखिका कर्महरू एकजना एकजनाको मिल्दैन। र यतापट्टि आचरण गर्दाखेरि पनि समाधि प्रज्ञा तेजिलो हुनमा कसैलाई छिटो पनि हुन सक्छ, कसैलाई ढिलो पनि हुन सक्छ। ज्ञान प्राप्त गर्ने व्यक्तिमै हेर्ने हो भने ज्ञान प्राप्त गर्ने अङ्ग परिपूर्ण भएका व्यक्तिमा पनि चार प्रकारका हुन्छन्। कति प्रकारका? चार प्रकारका हुन्छन्। ती चार प्रकारकामा एउटा सुख पटिपदा क्षिप्प भिन्न, एउटा सुख पटिपदा मन्द भिन्न, एउटा दुःख पटिपदा क्षिप्प भिन्न, एउटा दुःख पटिपदा मन्द भिन्न भनेर भिन्न कति प्रकारका? चार प्रकारका। सुख पटिपदा क्षिप्प भिन्न।
एउटा सुख प्रतिपदा मन्द भिन्न, एउटा दुःख प्रतिपदा क्षिप्प भिन्न, एउटा दुःख प्रतिपदा मन्द भिन्न भनेर ज्ञान प्राप्त गर्ने व्यक्ति चार प्रकारका। चार प्रकारका व्यक्तिमा अहिले अब पहिलो व्यक्ति सुख प्रतिपदा क्षिप्प भिन्न, सुख सजिलो आचरण गरेर छिट्टै ज्ञान पाउने व्यक्ति। आचरण गर्दाखेरि पनि दुःखले होइन, सजिलै आचरण गरो, छिट्टै समाधि भएर छिट्टै प्रज्ञाहरू तेजिलो हुँदै ज्ञान पाउने व्यक्ति सुख प्रतिपदा क्षिप्प भिन्न। एउटा चाहिँ आचरण गर्दाखेरि सजिलै सुखले आचरण गरेको छ, तर ज्ञान पाउन ढिलो ज्ञान पाउने। आचरण गर्दा कुनै आफूले दुःख नगरिकन अब कति बेर सकिन्छ, 1 घन्टा अनि विश्राम गरौँ, अनि एकछिन पछि या दिनको 2 टाइम, 1 टाइम 2 टाइम मात्रै आचरण गरौँ। आचरणको लागि दुःख नगरिकन ज्ञान ढिलो पाउने व्यक्ति पनि हुन्छन्। कसैले दिनको 1 टाइम 2 टाइम मात्रै आचरण गरेर सजिलो आचरणले छिट्टै ज्ञान पाउने व्यक्ति पनि हुन्छन्। एउटा दुःख प्रतिपदा क्षिप्प भिन्न, दुःख प्रतिपदा क्षिप्प भिन्न। आचरण गर्दाखेरि मैले ज्ञान किन पाउँदिनँ र भनेर दिन रात कोसिस गर्ने। जस्तै मैले हिजो सबैको यो 10 दिनभरि नै सतिपट्ठानको समय हो भनेको थिएँ नि मैले। निदाको बेलामा भवङ्ग चित्तको समयमा विश्राम हुन्छ, बिउजेदेखिबाट सतिपट्ठान भनेर हो। यसरी आफू बस्दा, खाँदा, उठ्दा, हिँड्दा, सुतेको बेलामा सम्पूर्ण एरिया पथमा नै कोसिस गरेर आचरण गर्ने। अनि रात्रिको समय पनि श्वास प्रश्वासमा एकाग्रता हुँदै गयो, खण्डको स्वभावलाई राम्रो देख्दै गयो भने बरु रात यत्तिकै बितेर जाओस्, म ज्ञान पाएरै छोड्छु भनेर कोसिस गरेर अनि दुःखले कोसिस गरेर छिट्टै ज्ञान पाउने एक प्रकारको व्यक्ति। एक प्रकारको व्यक्ति दुःखले कोसिस गरेर पनि ज्ञान पाउनलाई ढिलो ज्ञान पाउने व्यक्ति, कति वर्ष लाग्छ हो। यस प्रकारको दुःख प्रतिपदा मन्द भिन्न भन्ने व्यक्ति। र कोसिस छ बिहानै अरू नउठ्दै पहिले उठेर चाहिँ ध्यान, अनि राति पनि अबेरसम्म ध्यान भावना आचरण गर्ने, बेसरी कोसिस गर्ने, तर ज्ञान पाउने बेलामा ढिलो ज्ञान पाउने। ज्ञान पाउने व्यक्ति चार प्रकारका हुन्छन्। कति प्रकारका? चार प्रकारका। अहिले मैले सबै भनिसकेँ, सम्झिनु भएको छ? भन्नुहोस् त पहिलो, अझै एकपालि भनिदिनु पर्छ। सुख प्रतिपदा क्षिप्प भिन्न, अर्को सुख प्रतिपदा मन्द भिन्न, नम्बर 3 मा दुःख प्रतिपदा क्षिप्प भिन्न, नम्बर 4 मा दुःख प्रतिपदा मन्द भिन्न। लामो छ, सम्झिन गाह्रो भयो नभन्नु होला, लामो छैन। प्रतिपदा त्यही नै हो। एउटा सुख प्रतिपदा भयो, क्षिप्प भिन्न भनेको छिटो ज्ञान पाउनु, मन्द भिन्न भनेको ढिलो ज्ञान पाउनु। सुख प्रतिपदामा क्षिप्प भिन्न र मन्द भिन्न दुई प्रकारका भए। अर्को दुःख प्रतिपदामा क्षिप्प भिन्न र मन्द भिन्न दुई प्रकारका। भन्दा योगीहरू यिनी चार प्रकारका प्रतिपदामा तमहरूले कुन चाहिँ लिनुहुन्छ? 1 2 3 4 मा कुन लिनुहुन्छ?
एक नै लिन खोज्छन् कि
मिल्छ भने त एक चाहिएको हो।
एक नै
यदि एक मिल्दैन भने कुन लिनुहुन्छ? दुःख त गर्नै नखोज्ने, यो त मन्द भिन्न हो नि त। दुःख प्रतिपदा खिप्प भिन्न छ नि अर्को। आचरण गर्दाखेरि अलि कठोरले कोसिस गरेर आचरण गरेर छिटै ज्ञान पाउने। यो त आचरण गर्न पनि दिनको एक दुई ट्याम ट्याम ट्याममा यसो ध्यान शिविरभन्दा चढौँ अनि एक दुई ट्याम मात्रै बसौँ, हो त्यस्तो सुखले आचरण गरेर ढिलो ज्ञान पाउने। सकेसम्म त सुखले आचरण गरेर छिटो ज्ञान पाउने हुन मन लागेको, तर त्यो हुनलाई निकै पारमी भाग्य व्यक्ति चाहिन्छ। भगवानको पालामा सारीपुत्र ये धम्म हेतु उपभाव तेसम हेतु तथागत आह, हो यति पालीमै उहाँले ज्ञान पाउनुभएको। अनि ज्ञान प्राप्त गर्ने बित्तिकै उहाँले तत्कालीन मौद्गल्यायनलाई गएर भन्नुभयो, उहाँले ये धम्म हेतु उपभाव तेसम हेतु तथागत आह तेसञ्च यो निरोधो एवं वादी महासमणो। यहाँ पुग्दा मौद्गल्यायनले पनि श्रोतापन्न ज्ञान पाउनुभयो। अनि आफ्ना चेलाहरूलाई लिएर भगवानसँग पुग्नुभयो। भगवानले उपदेश गरिदिनु भयो, सबैलाई प्रव्रज्या गराइदिनु भयो। उपदेश गर्दै र चेला जति सबै अरहन्त भए, दुईटा गुरु चाहिँ श्रोतापन्नमै रहे, सारीपुत्र र मौद्गल्यायन। चेलाहरू चाहिँ सबै अरहन्त भए, तर जुन दुईजना गुरु चाहिँ श्रोतापन्नमै रहे। किन श्रोतापन्नमै रहे भन्दा ती दुईजना गुरु एतत् अग्र पाउनेवाला हुन् नि त, एतत् अग्र पाउनेवाला हुन्। सारीपुत्र यति बसी बाटो भेटे, उहाँ ढुक्क पर्नुभयो। निर्वाणको बाटो भेटे, किन उहाँ श्रोतापन्न ज्ञान पाइसक्नुभयो। मौद्गल्यायन पनि निर्वाणको बाटो भेटे भनेर उहाँ चाहिँ त्यति ढुक्क पर्नु भएको छैन। मौद्गल्यायन जब प्रव्रज्या भएर अरू अरहन्त हुनुभयो, उहाँ चाहिँ अरहन्त हुनुभएको छैन। किन भन्दा उहाँ शक्तिमा एतत् अग्र हुने व्यक्ति हो। शक्ति भनेको बुझ्नुहुन्छ?
त्यसरी बुझिन्न।
शक्ति भनेको तपाईँहरूले के बुझ्नुभएको छ? म्यामा भाषाले भन्यो भने के हो? डगो। बुझ्नुभयो नि? शक्ति हो। त्यो शक्ति भनेको मनमा हुने हो नि त, मनको पावर हो नि त। हो त्यो शक्ति भनेको केलाई भन्छ भन्दा एकाग्रतालाई भन्छ। एकाग्रता मनमा शक्ति हुन्छ। जति राम्रो एकाग्रता छ उति तेजिलो हुँदै जान्छ। तपाईँ हामी यत्तिकै समाधि नभएको बेलामा कुनै कुरा चिन्तन भएको र राम्रो समाधि भएको बेलामा चिन्तन भएको चिन्तन मिल्छ?
मिलेर।
मिल्दैन, फरक हुन्छ। धर्म चिन्तनलाई एकछिन छोडिदिउँ, बाहिरी कहिलेका सम्झना आयो, समाधि नभएको बेलामा आएको सम्झना र समाधि भएको बेलामा आएको सम्झना, कुन सम्झना चाहिँ अहिले नै भएको हो कि जस्तो अनुभव हुन्छ?
हजुर। समाधि भएको बेलामा।
समाधि भएको बेलामा। समाधि राम्रो भएको बेलामा केही कुरा सम्झना आएर त्यसैमा चिन्तनमा लाग्यो भने त्यही चिन्तनमा मन रमाइराखेको हुन्छ नि, पछिबाट रमाइराखेको हुन्छ।
हजुर।
उस्तो ला मन बाहिर गइसकेको रहेछ, थाहा भई भई पनि त्यो चिन्तनलाई छोड्न खोज्दैन झट्टै।
सक्दैन। हजुर।
किन? समाधि राम्रो एकाग्रतामा चिन्तन पनि तेजिलो रूपमा भएको हुन्छ, भन्नुभयो नि। र एकाग्रता भनेको यो शक्ति हो।
गर्दा मौद्गल्यायनले चाहिँ एकाग्रतालाई अभ्यास गर्न पर्ने छ नि त, शक्तिमा एतत् अग्र हुने व्यक्ति। अनि राजगृह गृद्धकूट पर्वत हो, त्यो पर्वतको भित्तामा ठाउँ ठाउँमा गुफाहरू बनेका छन्, त्यहाँ गएर आचरण गर्नुहुन्छ। त्यहाँ गएर आचरण गर्नुहुन्छ, राम्रो आचरण गर्नुहुन्छ। समाधि चाहिँ उहाँलाई बहुत छिटो हुने, तर समाधिको साथसाथै वीर्य सँगसँगै छ भने बल्ल त्यसले काम गर्न सक्छ। कोही बेलामा समाधि तेजिलो भयो, वीर्य पछिबाट लाग्न सकेन भने अनि के हुन्छ, समाधि तेजिलो समाधिमा अब वीर्य कमजोर भइदिनाले सतीलाई पनि कमजोर बनायो, अनि सतीलाई कमजोर हुने बित्तिकै थिन मिद्ध आएर आउँछ, अनि लट्ठ हुने, मन लाट्टिने, हाई आउने, झप्प बनाउने। भगवानले गुफामा ध्यान गर्दै गरेको बेलामा गएर होस दिलाउन परेको छ मौद्गल्यायनलाई। समाधि चाहिँ बहुत छिटो हुन्थ्यो। जब प्रव्रज्या भएका 15 दिन जतिमा उहाँ बल्ल अरहन्त हुनुहुन्छ। अरहन्त भएपछि सम्पूर्ण अभिज्ञान सिद्धि भएर शक्तिमा एतत् अग्र हुनुहुन्छ। सारीपुत्र चाहिँ केमा एतत् अग्र अरे?
ज्ञान।
प्रज्ञामा हो नि त। प्रज्ञामा एतत् अग्र, प्रज्ञामा एतत् अग्र भनेपछि उहाँ प्रज्ञा तेजिलो भएका व्यक्ति,
हजुर।
प्रज्ञा तेजिलो भएका व्यक्ति बाटो भेटे भन्ने बित्तिकै अब हिँड्नु त हो, अब हिँड्नु त हो, जतिखेर हिँड्दा पनि हुन्छ। उहाँको ज्ञान तेजिलो छ नि त, हिँडे पुग्छु, पूर्ण विश्वास छ। बुझ्नुभयो नि? बाटो भेटिसकेपछि चाहिँ बाटो भेटे भन्ने व्यक्ति ए अब हिँड्ने त हिँडे पुग्छु भन्दाखेरि उहाँ हल्का हिसाबले बस्नुभयो। अनि यसो धर्म मनन गर्दाखेरि पनि ध्यान गरेको बेलामा पनि त्यो श्रोतपन्न समनमा कति श्रेणी चढ्ने रहेछ ज्ञानका भनेर त्यो ज्ञानलाई केलाउनुहुन्थ्यो, अनुलोम प्रतिलोम। अब ध्यान गर्दाखेरि यहाँ म मेरो भन्नेले सताएको हुन्छ पृथकजनलाई। त्यो म मेरो भन्ने हटाउनको लागि नामरूपलाई जान्न पर्यो, नामरूपको कारण कार्यलाई जान्न पर्यो। कारण कार्य नजान्ने भने सत्सत दृष्टि उच्छेद दृष्टिहरू भएका हुन्छन्। अनि कारण कार्यलाई जानेर अनि यसको अनित्य दुःख अनात्मालाई राम्रो छानबिछान गर्न पर्यो। उहाँले केलाउनु भएको ज्ञान नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान गर्दै अनि सम्मासन ज्ञान, यो नामरूपको उदय व्ययलाई राम्रो प्रकारले छानबिछान गर्दै केलाउने सम्मासन ज्ञान। जब केलाउँदै जाँदाखेरि सम्पूर्ण उदय व्यय उदय व्यय एकनाश उत्पत्ति विनाश उत्पत्ति विनाश भइरहेको, यहाँ चाहिँ उदय व्यय भइरहेको ज्ञान, ज्ञान भनेको जानेको हो नि त, उदय व्यय भइरहेकोलाई जानेको यहाँनिर आयो। जब त्यो उदय व्यय भइरहेकोलाई जानिराख्दाखेरि पछि गएर उदय भन्दा पनि वय मात्रै देखिन्छ, हेरो त छैन बिग्रेको मात्रै छ, हेरो त छैन बिग्रेको मात्रै छ, भङ्ग ज्ञान। अनि त्यो बिग्रेको मात्रै देख्दाखेरि अनि यहाँ यो आकारको रूपमा पनि छैन, म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, यसैलाई म मेरो भनेर बसेका छन् पृथकजनहरू। साँच्चै डरलाग्दो त यो रहेछ भय ज्ञानहरू, त्यसका आदिनव कसुरहरू देख्दै जानुहुन्छ। उत्पत्तिले पनि सताइरहेछ, विनाशले पनि सताइरहेछ, उत्पत्ति पनि एकछिन अडिन्न बिग्रिहाल्छ, विनाश हुन्छ, विनाश भएर भ्याइयो भन्ने छैन, फेरि उदय हुन्छ।
एकनास देख्दाखेरि यसका कसुरहरू देख्दै जाँदा अनि बल्ल त्यो बेलामा त्यो देखाइ उहाँलाई दिगदारीमा परिणत हुन्छ। अनि त्यो दिगदारी, यो चाहिँ भय ज्ञान, यो आदिनव ज्ञान, यो निबिन्द ज्ञान जब दिक्क भएपछि अनि यही उदय भयबाट दिक्क भयो, यो शरीरदेखि दिक्क भयो। शरीरदेखि दिक्क भएको व्यक्ति परिवारदेखि पनि दिक्क भयो।
वाक्क
परिवारदेखि दिक्क भएको व्यक्ति संसारदेखि पनि दिक्क भयो।
वाक्क
अब यो शरीर पनि चाहिएन, परिवार पनि चाहिएन, कुनै सम्पत्ति पनि चाहिएन, यो संसार पनि चाहिएन, अर्को जन्म पनि चाहिएन, सबैबाट चाहिएन चाहिएन चाहिएन, सिर्फ त्यस सम्पूर्णबाट छुटकारा हुने मन ढल्केर गएको मुञ्चित दुःख म्याता ज्ञान हो।
चाहिएन चाहिएन भन्थे। चाहिएन।
यसो गर्दै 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 उहाँले केलाउनु भयो ज्ञान, माथिसम्म केलाउनुहुन्छ अनि फेरि केलाउँदै तल झर्नुहुन्छ। उहाँको काम। किन उहाँ प्रज्ञावाला व्यक्ति हो नि त। प्रज्ञावाला व्यक्तिले चाहिँ थोरै भेटे पार त्यसलाई राम्रो गहिराइताले केलाउने बानी हुन्छ। भन्नुभयो नि, धर्म देशना सुन्ने व्यक्तिले थोरै सुन्नुभयो भने त्यो थोरैलाई राम्रो छर्लङ्ग आफ्नै ज्ञानबाट छर्लङ्ग हुने गरी केलाउने स्वभाव त्यो चाहिँ प्रज्ञावालाको हुन्छ। प्रज्ञालाई अगाडि सार्ने व्यक्तिको। प्रज्ञालाई अगाडि नसार्ने व्यक्ति त सुनुन्जेल भनेर सुन्यो, सुनिसक्दा सकियो। भन्नुभयो नि, प्रज्ञालाई अगाडि सार्ने व्यक्तिले चाहिँ सुनेको गम्भीर कुरा अलिकति पाउने बित्तिकै उसलाई काम पुग्यो। कति बेरसम्म त्यसलाई एक एक गर्दै केलाउँदै केलाउँदै आफ्नै ज्ञानबाट छर्लङ्ग हुने गरी केलाउने बानी प्रज्ञावानको हुन्छ। योगीहरूको त्यो बानी छ कि छैन?
छ भन्थे।
बानी बसाल्न पर्यो, भन्नुभयो नि। र जति केलाउन सको उति ज्ञान गम्भीर हुँदै जान्छ। र केलाउने व्यक्ति अलिकतिलाई धेरै फिजारेर केलाउने व्यक्ति त्यही पारमी भएको व्यक्ति हो भने जन्मै पछि हो ज्ञानी विद्वान भएर जन्मिन्छ। वनका काँडा तिखार्नु पर्दैन भने जस्तो ती व्यक्ति जन्मै उनीहरूको स्वभावमै त्यो ज्ञानको स्वभाव लिएर आएका हुन्छन्। शुभले भगवानलाई प्रश्न गर्दा कस्ता व्यक्ति ज्ञानी हुन्छन्, कस्ता व्यक्ति मूर्ख हुन्छन् सोधेका छन् नि त। त्यहाँ 16 प्रकारका कर्महरू भगवानले बताउनु भएको छ। र यसरी खोजी गरिरहने, केलाउने एउटा कुरो भेटेपर त्यसलाई राम्रो गहिरो सम्म केलाएर अनि त्यसलाई छर्लङ्ग भएपछि अनि अर्को फेरि खोजी गरिहाल्ने। मैले यति भए भेटाएँ भनेर चित्त बुझाएर बस्ने होइन, अझै जान्न पर्ने छ नि त, फेरि खोजी गरिहाल्ने। आफ्नो ज्ञानको वृद्धि दिन प्रतिदिन गरिरहने स्वभाव सारीपुत्रको चाहिँ त्यो स्वभाव थियो। मौद्गल्यायन अरहन्त भइसक्नुभयो, तर सारीपुत्र श्रोतपन्नबाट माथि जानुभएको छैन। भन्नुभयो नि, किन उहाँ अगाडि बढ्नको लागि आचरण पनि गर्नुभएको छैन नि त। श्रोतपन्नबाट सकृतगामी अनागामी ज्ञान पाउनलाई आचरण पनि गर्नुभएको छैन। किन भन्दा उहाँले कहिलेदेखिबाट खोजी गरेको चिज बल्ल पाउनुभयो नि त। बल्ल भेटे, बाटो बल्ल भेटे भन्दाखेरि त्यसैलाई नै चिन्तन मननमा धेरै समय दिनुभयो। एक दिन भगवानले उपासकलाई देशना गरेको बेलामा सारीपुत्रले छेउमा बसेर यसो पङ्खा हुम्किँदै हुनुहुन्थ्यो। उसलाई देशना गरेको धर्मलाई पङ्खा हुम्किँदै मनन गर्दा गर्दै सारीपुत्र अरहन्त, ऊ चाहिँ श्रोतपन्न। भन्नुभयो नि, सजिलो आचरणले छिटो ज्ञान पाउने व्यक्तिहरू, कोही दुःखले आचरण गरेर छिटो ज्ञान पाउने व्यक्तिहरू, कोही सजिलो आचरण गर्ने ज्ञान पाउन पनि ढिलो, कोही दुःखले आचरण गर्ने ज्ञान पाउन ढिलो। भन्दाखेरि अब सजिलो आचरण गरेर छिट्टो ज्ञान पाउने त त्यो त भगवानको पालामा मात्रै होला नि, पारमी भागीहरू भन्ने पनि नसोच्नुहोस्।
हस् भन्ते। हो।
किन पारमी भागी व्यक्ति समय समयमा शासन छौन्जेल उत्पत्ति भइ नै रहन्छन्।
हो साधु।
भगवानले आनन्दलाई भन्नुभएको छ, जबसम्म म भगवानको शासन जसको त सुरक्षित भइरहेको हुन्छ, शील शासन, समाधि शासन, प्रज्ञा शासन आचरण गर्ने व्यक्तिहरू जबसम्म यो पृथ्वीमा हुन्छन् तबसम्म आर्यहरू भइ नै रहन्छन्। भगवानले त्यो पहिले भनिसक्नु भएको छ,
हस्।
आर्यहरू भइ नै रहन्छन्।
साधु।
बुझ्नुभयो नि?
हस्।
शासन छौन्जेल आर्य निक्रिँदैनन्।
हस् साधु।
किन शासन छ, परियति पनि छ, पटिपति पनि छ, पटिवेद पनि छ।
छ भन्ते।
गर्दाखेरि जबसम्म शासन छ तबसम्म आर्य भइरहन्छन्।
साधु।
तर आर्य भइसकेकाले म आर्य भएँ भनेर भन्दैनन्, भन्छन् त।
हुँदैन, भन्दैनन्, भन्दैनन् भन्ते।
आर्य मार्गमा त लागेका तर आर्य हुन नसकेका व्यक्तिहरूले कोही कोहीले अभिमान अगाडि सरो भनी भन्न सक्छन्, तर साँच्चै भइसकेकाले भन्दैनन्।
हस्। भन्दैन।
भन्नुभयो नि?
हस्।
जबसम्म शासन हुन्छ तबसम्म आर्य भइ नै रहन्छन् भन्दाखेरि त ती भइरहने भित्र योगीहरू आफू भइदिए हुन्थ्यो नि, होइन त?
हस् भन्ते।
हो कि होइन?
हो भन्ते।
र धर्मदेशना सुन्दाखेरि योगीहरू पलेटी मारेर बस्नुहोला, नभए घुँडा मारेर बस्नुहोला, घुँडा ठडाएर नबस्नुहोला। घुँडा ठडाएर यदि बिरामी हो भने पलेटी मार्नुहुन्न, घुँडा मार्नुहुन्न, खुट्टा खुम्च्याउनुहुन्न, बिरामीलाई अनुमति छ। बिरामी होइन भने चाहिँ तगडा व्यक्ति पलेटी मारेर बस्नु कि त घुँडा मारेर बस्नु। हो, पलेटी मारेर घुँडा मारेर धर्म सुन्ने एरिया पथमा बसेकालाई मात्र धर्म देशना गर्नु भन्ने नियम छ नि त।
हो साधु।
बुझ्नुभयो नि?
हस् भन्ते।
धर्म सुन्ने एरिया पथमा छैन भने धर्म देशना नगर्नु अरे। अनि बिरामी नभइकन आडेस लागेर पनि नबस्नु, अनि सुतेर पनि नसुन्नु। यदि बिरामी हो भने चाहिँ सुतेकालाई पनि देशना गरिदिनु, गिलानालाई चाहिँ देशना सुतेर सुने पनि आडेस लाएर सुने पनि जसरी पनि देशना गरिदिन सकिन्छ। बिरामी होइन सकिन्छ, सकिसकी पनि आफ्नो हल्कापना देखाएर धर्मलाई गौरवपना देखिएन भने नगरिदिनु अरे।
साधु।
यो पनि जानिराख्न पर्यो कि परेन?
पर्यो भन्ते, साधु भन्ते।
र अच्छा, अब म देशना फेरि जोडेर लानु पर्दा अघि मैले कहाँनिर छोडेको थिएँ लु भन्नुहोस् त?
त्यही सुख र सारीपुत्र ज्ञान।
कतिपयलाई हराइसक्यो।
हस्।
पारमी भागी भन्ने पहिला मात्रै होइन, भगवानको शासन छौन्जेल पारमी भागी भइ नै रहन्छन्।
हस्।
जबसम्म शासन छ तबसम्म आर्यहरू भइ नै रहन्छन्। कुनै खाले चाहिँ हुन्नन् भन्दाखेरि यो चाहिँ भगवानको उपदेशमा होइन, गुरु परम्परागत भन्नुभएको छ। जो भगवानको पालामा धर्म सुन्दा सुन्दै ज्ञान पाउने व्यक्तिहरू छन् नि त, र ती खाले चाहिँ शासनको 500 वर्षभित्र मात्रै हुन्छन् भनेर गुरु परम्परागत भनेर आउनुभएको पनि छ।
हस्।
शासनको अहिले हो भने 2600 वर्षको छेउछाउ पुगिसक्यो, 500 वर्षसम्म मात्रै हुन्छन् भनेपछि अब धर्म सुन्दा सुन्दै ज्ञान पाउने त्यो खाले चाहिँ यतिखेर हुँदैनन्।
हस्।
र यतिखेर हो भने धेरै जसो चाहिँ नेय पुद्गल धेरै हुन्छन्। ज्ञान पाउने व्यक्तिमा के पुद्गल हुन्छन्? नेय पुद्गल। नेय पुद्गल भनेको धर्म अलि धेरै सुनेर, धेरै मनन गरेर अनि धेरै आचरण गरेर बल्ल ज्ञान पाउने।
हो।
किनकि थोरै सुनेर बुझ्ने अहिले आधुनिकमा अलि कमजोर हुँदै गयो। पहिला भगवानको पालामा भगवानका उपदेश मात्रै थिए नि त। भगवानको उपदेश कतिले बुझ्न सक्छन् त्यतिलाई भगवानले देशना गरिदिनु भयो। अनि पछि त्यो उपदेश नबुझ्नेहरूलाई फेरि सारीपुत्रहरूले बुझाइदिनुहुन्थ्यो। भगवानले छोटो भनिदिनु भयो भने अलिकति फिजार्दै सारीपुत्रहरूले बुझाइदिनुहुन्थ्यो। भगवान परिनिर्वाण हुनुभयो, त्यतिखेरका उपदेशहरू सम्पूर्ण जम्मा गरेर त्रिपिटक भाग लगाउनु भयो। त्रिपिटक भाग लगाउनु भयो। त्यतिखेर भगवानका उपदेशहरू जसले जति दिँदा बुझ्न सक्छ त्यति नै दिनुहुन्थ्यो नि त। थोरैमा फिजारेर बुझ्न सक्ने व्यक्तिलाई थोरै भनिदिनुहुन्थ्यो। पछि आएर चाहिँ थोरैमा फिजारेर बुझ्न सक्ने व्यक्ति अब कम्ती हुँदै गए। कम्ती हुँदाखेरि त्यसलाई अलिकति फिजार दिनको लागि भनेर फेरि अठकथाहरू भएर आए। अठकथा गुरुहरू, अठकथा गुरुले भगवानको उपदेशलाई अलिकति फिजार्दै लेखिदिनु भयो र पुस्तकमा भगवानको उपदेश डाइरेक्ट उपदेश गरेकालाई पाली ड भनिन्छ, अनि त्यसलाई अलिकति फिजारेर बताएकालाई अर्थकथा। अनि अझ पछि आएपछि चाहिँ अर्थकथाले बुझाए जतिले पनि बुझ्न नसक्ने व्यक्तिहरूको लागि भनेर अझ फिजारेर बुझाइदिँदा टीका भएर आयो, भन्नुभयो नि। र अहिले चाहिँ त्यतिखेर थोरैमा धेरै बुझ्नुहुन्थ्यो भने अहिले चाहिँ धेरैमा धेरै बुझ्नुहुन्छ। धेरै भएर बल्ल के हो?
धेरै मिल्छ।
धेरै बुझ्ने। कतिपय चाहिँ धेरै भएर बल्ल थोरै बुझ्ने, बुझ्नुभयो नि। र अहिले अब सुख प्रतिपदा खिप्प भिन्न, सुख प्रतिपदा मन्द भिन्न। अहिले यो चाहिँ अलिकति अप्ठ्यारो स्थिति भयो यो अवस्थामा। अब चाहिँ दुःख प्रतिपदा खिप्प भिन्न, दुःख प्रतिपदा मन्द भिन्न, हामीले यी दुईटालाई चाहिँ समाउनु पर्छ। बुझ्नुभयो नि। दुःख प्रतिपदा कोसिस गर्ने राम्रो, कोसिस गरे अनुसारले छिटो पाउने पनि हुन्छन्, ढिलो पाउने पनि हुन्छन्। र कोसिसलाई चाहिँ हामीले छोड्न भएन।
छोड्न
र तपाईँ हाम्रो मैले अघि नै भने आगमन पनि मिल्दैन। मिल्ने भनेको अविद्या पचया संखार चाहिँ मिल्छ, तर तपाईँ हामी कस्तो कस्तो कर्म गरेर आएका छौँ भन्ने त्यो कर्म मिल्दैन।
पुरै मिल्छ।
अनि कस्ता कस्ता कर्म गरेर आएछौँ भन्ने त्यो एकजना एकजनाको मिल्दैन। अनि कुन कर्मले कुन समयमा फल दिने हो त्यो फल दिने पनि एकजना एकजनाको मिल्दैन।
मिल्दैन।
मिल्छ त?
मिल्दैन।
मिल्दैन। त्यसो हुँदा आफूलाई ठिक्क पूर्व पूर्वका पुण्यहरूको पनि साथ भइदियो भने सजिलै छिटो पनि हुन्छ। पूर्वका पुण्यहरूको साथ ढिलो भयो भने पनि अलि ढिलो पनि हुन्छ, तर वर्तमानको कोसिसलाई चाहिँ निरन्तरता दिइराख्नुपर्छ।
छोड्नु हुन्न।
र जुन तपाईँ हामी यो आचरण गर्दाखेरि छिटो समाधि प्रज्ञामा जानको लागि मन सन्तोक हुनपर्छ। यो मैले सन्तोकबाट लिएर आएको। र जस्तो छ त्यस्तैमै मनलाई चाहिँ सन्तोक राख्नु। यो पालि भएन भने अर्को पालि कोसिस गर्दै जान्छु, अहिले भएन भने अर्को पालि कोसिस गर्छु। केहीमा पनि हरेस खान हुँदैन।
मिल्दैन।
तपाईँ हामीले एकचोटिमा भएन भने दोस्रोचोटि, तेस्रोचोटि, बारम्बार अभ्यास गर्दै गएपछि केही कुरा पनि सहज हुँदै जान्छ, सजिलो हुँदै जान्छ।
हो।
त्यही भएर हिम्मत हार्न हुँदैन।
हुँदैन भन्तेजी, हुँदैन भन्तेजी।
हुन्छ त? सन्तु सकोच सुभरोच, सुभरोच, आफ्नो जीविका पनि सजिलो जीविका हुनपर्छ। कतिपय मलाई त समय नै छैन, समय दिनै सक्दिनँ भन्ने व्यक्तिलाई पनि ज्ञान पाउन गाह्रो छ।
सक्दैन भन्तेजी।
किन समय नै निकाल्न सक्दैनन्।
सक्दैन।
दिनभरि पनि काममा व्यस्त, राति कतिखेरसम्म काममा व्यस्त, अनि कतिखेर पनि समय नै छैन, भ्याउँदिन भ्याउँदिन भन्ने व्यक्ति हो। यस प्रकारका व्यक्तिलाई पनि गाह्रो छ। त्यही भएर सरल काम सजिलोसँग आफ्नो परिवार गृह निर्वाह भइदियो भने सन्तोक रहनु। धेरै लोभ बढाएर कामले थिचेको व्यक्ति पनि नहुनु। भन्नुभयो नि, अप्प किच्चो च सल्लहुक उति।
बुझिँदैछ भन्तेजी।
अप्प किच्चो हुन सक्छ भने थोरै कामले काम चलोस्। एउटा परिवारमा कतिजना भएछ थोरै काम एकजनाले पनि सम्हाल्न सक्ने काम हो भने उसले सम्हालेको बेला आफूलाई फुर्सद हुन्छ, आफूले सम्हालेको बेलामा उसलाई फुर्सद मिल्छ। गर्दा पालैसँग समय निकाल्न पाइयो कि पाइएन?
पाइयो भन्तेजी।
पाइयो नि त। त्यही भएर थोरै कामले आफ्नो घर गृह निर्वाह चलुस् अरे। अप्प किच्चो च सल्लहुक उति। सल्लहु अरे, लहु भनेको हल्का, हल्का बनाएको। कतिखेर भन्दा त्यतिखेर पनि समय दिन सक्ने, यति बजे भने पनि जतिखेर पनि तयार हुन सक्ने। आफू कतै केही विषय धार्मिक कार्यहरू होस्, सामाजिक कार्यहरू होस्, केही विषयमा जान पर्यो भने जतिखेर जान पनि जान सकिने खाले, ल म जाँदैछु है यहाँ हेरचाह गर्नु भनेर हिँड्न सक्ने खाले। म त भ्याउँदिनँ, म त राति 11 बजे बल्ल भ्याउँछु भन्ने भइदियो भने पनि ती व्यक्तिलाई पनि गाह्रो हुन्छ, समाधि हुनलाई गाह्रो हुन्छ, थिचो नि त कामले, हल्का भएन। त्यही भएर बोझा धेरै नबोक्नु अरे आचरण गर्ने व्यक्तिले। सन्तेन्द्रियो च निपको च अपगब्भो कुलेस्व न अननुगिद्धो। सन्तेन्द्रियो च इन्द्रिय, इन्द्रिय भन्दाखेरि अब पञ्च इन्द्रिय पनि छन्। पञ्च इन्द्रियलाई पनि भनिन्छ हामीले, छ इन्द्रिय पनि भनिन्छ। छ इन्द्रिय भन्नाले सबैले जानिराख्नु भएको छ, आँखा, कान, नाक, जिब्रो, शरीर, मन।
आँखा, कान, नाक, जिब्रो, मन।
पञ्च इन्द्रिय भन्नाले के के हुन् त्यो चाहिँ बुझाउन पर्छ ने। सद्धेन्द्रिय, वीर्येन्द्रिय, सतीन्द्रिय, समाधेन्द्रिय अनि पञ्चेन्द्रिय, यसलाई पनि इन्द्रिय भन्छौँ। विपश्यना ध्यान गर्ने व्यक्तिमा चार सतिपट्ठान आचरण गर्दाखेरि कतिसम्म आचरण गर्न पर्यो भन्दा इन्द्रिय हुने गरी आचरण गर्न पर्यो। इन्द्रिय भनेको सरल हिसाबले भन्ने हो भने मालिक। इन्द्रिय भनेको के हो?
मालिक।
मालिक। र जति आफ्ना काम गर्ने जति छन् मालिकको खटनमा भएका हुन्छन्, मालिकको खटनमा भएका हुन्छन्। इन्द्रिय भनेको मालिक हो। र अहिले जस्तै रूप आरमण सम्पूर्णको मालिक को हो त भन्यो भने चक्षु इन्द्रिय। रूप आरमण जति सम्पूर्णलाई उसले ग्रहण गर्न सक्ने के हो? चक्षु इन्द्रिय।
आँखा।
आँखा रूप आरमण जतिको मालिक हो। कान शब्द आरमण जतिको मालिक हो। जस्तै यता वीर्य, सती, समाधि, श्रद्धा, प्रज्ञा, यिनलाई पनि इन्द्रिय भनिन्छ। अहिले अब जो वीर्य कोसिस गर्दै हुनुहुन्छ, उरिय भनेको अहिले अब कोसिस गर्ने व्यक्तिमा विशेष चित्त उरिय हुन्छ नि त, होइन?
हस् भन्ते।
काय उरिय पनि राख्नुभएको छ, शरीरलाई सिधा बनाएर। कसैको काय उरिय हुँदाहुँदै अनि काय उरिय छैन अनि चित्त उरिय मात्र राख्नुहुन्छ, यसो हुँदै जान्छ। बुझ्नुभयो नि? पहिला सिधा भएको अनि बिस्तारै के हुँदै जान्छ, नुक्दै जान्छ। चित्त उरिय कमजोर हुँदै गयो भनेदेखि ध्यान गरिराख्ने व्यक्तिहरूको ध्यान गर्दा गर्दै यसो आँखा हेरौँ दाहिने बायाँ, अनि भन्दै थियो यहाँ बसेर देख्नुभएको छ भन्नुभयो, फेरि बन्द गरौँ। चित्त उरिय छैन, अब कमजोर भयो।
हस्।
बुझ्नुभयो नि?
ठिकै छ भन्ते।
उरिय भनेको कोसिस चढाइदिइराखेको यो मन हो नि उरिय भन्ने।
हस्।
जस्तै श्वास प्रश्वासतिर लगाइदिइराख्ने, एकनास त्यतातिर धकेलिदिइराख्ने चेतना उरिय हो। उरिय अहिले स्वरूप तपाईँ हामीले कोसिस गर्दाखेरि त्यो उरिय मात्रै भएको छ, इन्द्रिय भएको छैन। सती श्वास प्रश्वासलाई हेर्दाखेरि निस्किँदा पनि होस गरिदिनु भएको छ, भित्र पस्दा पनि होस गरिदिनु भएको छ, त्यो सती भइरहेछ। सुरुमा सती मात्रै भएको छ, इन्द्रिय भएको छैन।
छैन।
एकाग्रता पनि सोही मुताबिक। र मैले इन्द्रियलाई अलिकति बुझाउनलाई हो।
हस्।
इन्द्रिय चाहिँ कतिखेर हुन्छ त भन्दा, जस्तै उरिय श्वास प्रश्वासतिर मनलाई लगाइदिइराखेको उरिय हो, लगाइदिइराखेको उरिय हो। जब उरिय इन्द्रिय भयो भने उरिय सम्पयुक्त धर्म सम्पूर्ण नै उसको, अब उरिय इन्द्रिय मालिक भयो नि त, मालिकका पछि लाग्ने भए।
हस्।
बुझ्नुभयो नि? अब तपाईँ हामीले उरिय भनिन्छ, त्यसमा त चित्त चैतसिक त कति छन् नि त्यहाँ।
हस्।
तिनै चित्त चैतसिक चाहिँ जब उरिय मालिक नहुन्जेलसम्म त तागातिला हुन्न नि त, छरप्रष्ट हुन्छन्, टेर्दैनन्।
हस्।
यसो उरिय गरो अनि फेरि बाहिर हुरिय भयो, फेरि हुरिय गरो, त्यस्तो हुन्छ।
हस्।
जब मालिक भएपछि विशेष कोसिस नगरिकन अटोमेटिक कोसिस भइरहेको छ। अब त्यो मन यहाँ लगाइदिनदेखिबाट अन्त गएको छैन, मालिक भयो इन्द्रिय। हुरियलाई इन्द्रिय हुने गरी गर्नुपर्छ। सतीलाई, समाधिलाई, श्रद्धालाई, प्रज्ञालाई, यिनी पञ्च इन्द्रिय हुन्। इन्द्रिय भएपछि इन्द्रियबाट कहाँ जान्छ भन्दा बलमा जान्छ। 37 बोधिपक्षीय धर्ममा छ नि त बल। बल भनेको सम्पूर्ण तागत भयो। सम्पूर्ण बल भएपछि बल्ल उसले क्लेशलाई काट्ने हो नि त। अहिले भनेको चाहिँ सन्तिन्द्रियो च निपको च। सन्तिन्द्रियो च भनेको चाहिँ यिनी इन्द्रियलाई भनेको चक्षु, श्रोत, घान, जीव, काय, मन, यिनी 6 इन्द्रिय। यिनी चक्षु, श्रोत, घान, जीव, काय, मन 6 इन्द्रियलाई आफूले राम्रो सुरक्षा गर्नु, राम्रो सुरक्षा राख्नु अरे। आँखालाई सुरक्षा गर्नु। आँखाले त विभिन्न ठाउँमा हेर्न इच्छा गर्छ नि, होइन?
हस् भन्तेजी।
के गर्दैन?
गर्छ भन्तेजी।
गर्छ नि त। अब आफू यत्तिकै बसेछ, यसो यता पनि हेर्न मन लाग्छ, उता पनि हेर्न मन लाग्छ, घरि बाहिर हेर्न मन लाग्छ, धेरै प्रकारको हेर्न मन लागिरहेको छ। यो मनले सताइरहेको छ। यसले मनले सताए अनुसार टाउको घरि यता घरि उता भइरहेको छ। बुझ्नुभयो नि? अब त्यो नजानी त्यो हिसाबले भएको कतिपय थाहा नै छैन। त्यसो हुँदा आफूले चाहिँ सकेसम्म यिनी आँखालाई सुरक्षा गर्नु। यो बेलामा कुनै चिज हेरेर देखिराख्न जरुरी छैन, सिर्फ आफ्नो बाटो मात्रै हेर्नु। केही चिज देखियो भने देखिनाले हेरेको र हेर्न मन लागेर हेरेको मिल्दैन नि त।
हस् भन्तेजी।
आँखामा आएर रूप ठोकिनाले देखेको र देख्नै मन लागेर देखेको मिल्छ त?
मिल्दैन। त्यो मन लागेर देखेको भनेपछि इन्द्रिय सुरक्षा भएन।
भएन।
र देखि ठोकी गयो देखियो, त्यसमा मन लाग्नेतिर नजानु, त्यसलाई त्यतिमै अडाइदिनु, आफ्नो बाटो हिँड्नु। आँखालाई सुरक्षा गर्नु, कानलाई सुरक्षा गर्नु। कानलाई सुरक्षा गर्नु भनेको जस्तै सुनिन्छ, शब्द ठोक्यो, ठोकेपछि सुन्ने क्रम त उसको नियम छँदैछ। शब्द ठोकिनाले मात्रै सुनेको हो र सुन्न मन लाएर सुनेको मिल्छ त?
मिलेन भन्ने।
मिल्दैन। शब्द ठोकेर मात्रै सुनेको होस्, सुन्न मन लागेर सुनेको नहो। यदि कोही आफू आचरण गरेको बेलामा भन्दाखेरि यहाँ ध्यान बसेको बेलालाई मात्रै भनेको होइन है, योगीहरूको यो 10 दिन नै आचरण गरेको बेला हो, बुझ्नुभयो नि। अहिले आफ्नो ठाउँमा, आफ्नो ठाउँमा, आफ्नो सुत्ने कोठामा पुग्नुभयो भने पनि त्यो ठाउँ पनि, त्यो समय पनि आचरण गरेकै समय हो, बुझ्नुभयो नि। आचरणको समयमा यदि कोही बोलेको शब्द ठोक्यो, शब्द ठोकिनाले सुनेको मात्रै होइन, के को हुन्छ के भन्दैछन् भनेर त्यतापट्टि मन फेरि ध्यान लगाउनेतिर लाग्यो भने सुन्न मन लागेर सुनेकोमा गइन्छ। त्यसो हुँदा कानलाई पनि सुरक्षा गर्नु। ठोक्यो त सुनिन्छ, रोकेर हुँदैन, सुनिसक्दा बिग्रिन्छ, उसको काम हो र सुन्न ध्यान नदिनु। त्यस्तै गन्ध, रस, काय, मन, यिनी 6 इन्द्रियलाई राम्रो सुरक्षा गर्नु। 6 इन्द्रियलाई राम्रो सुरक्षा गरेको व्यक्तिमा पनि समाधि हुनको लागि बहुतै ठुलो सहयोग हुन्छ। किनकि समाधिका बाधक यिनै इन्द्रियबाट तान्नेर जान्छ नि त, यिनै इन्द्रियबाट तान्नेर जान्छ, यसैबाट प्रपञ्च धर्म फैलेर जान्छ। त्यसकारणले इन्द्रियलाई पनि सुरक्षा गर्नु। सन्तिन्द्रियो च निपको च, इन्द्रिय सुरक्षाको साथसाथै धर्म बुझेको ज्ञान पनि राम्रो छिपिएको होस्। राम्रो छिपिएको भनेको बुझ्नुहुन्छ? कुनै अब आँपहरू भर्खर फल्दा कलिलो हुन्छ, जब अलि ठुलो भयो, पाक्ने बेला भयो भने छिप्पिँदै गयो भन्ने हुन्छ नि,
हजुर।
र त्यो खाले होइन। अहिले चाहिँ कस्तो खाले छिप्पेको भन्दाखेरि कतिपयको हुन्छ सुनुन्जेल त छर्लङ्ग बुझे जस्तो हुन्छ, अनि त्यहाँबाट फेरि अर्को दिनबाट छैन। किन नभएको भन्दा नछिपिनाले। सुनुन्जेलमा कलिलो थियो नि त,
हस् हजुर।
त्यसलाई फेरि मनन गर्दै रहने भने छिप्पिएको हुन्छ। बुझ्नुभयो नि?
बुझिँदैछ हजुर।
जब छिप्पियो भनेदेखि भुल्नुहुन्न नि। छिप्पियो भनेदेखि कुनै विषयमा पनि धर्म मनन गर्न सजिलो भइहाल्छ, कुनै विषयमा पनि आफूले मनन गर्न सकिन्छ। सुनुन्जेल त हो कि जस्तो फेरि सुनिसक्दा छैन भन्दाखेरि त्यो छिप्पिएको छैन।
होइन।
जस्तै यो प्रतीत समुपात मुखाग्र भयो भने मुखाग्र छिप्पियो, हेरेर चाहिँ आउँछ, नहेरी आउँदैन भनेर छिप्पिएको छैन।
होइन।
अब सोध्ने भने हेरेर त जवाब दिन सजिलो छ नि, नहेरिकन आउँदैन, छिप्पिएको छैन। नहेरिकन पनि आउन थाल्यो भनेदेखि त्यो के भयो? छिप्पियो। अब त्यसको भापलाई पनि फेरि भापलाई पनि एकपालि बुझाउँदा बुझे जस्तो भयो, फेरि भुलियो। किन भुलियो? छिप्पिए छैन। एकपालि बुझिसकेपछि नभुल्ने गरी छाप बसेको, छिप्पिएको। त्यही भएर धर्ममा पनि छिप्पिएको हुनु। योगीहरू बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नुभएको छैन?
बुझिँदैछ भन्ने
अहिले छिप्पिँदै हुनुहुन्छ।
कोसिस गरिँदैछ।
छिप्पिनु भनेको त्यसलाई बारम्बार त्यसलाई चाहिँ मनन गरिरहेको हुनुपर्छ। जस्तै तपाईँ हामीले एउटा किताबमा कसैले केही लेखेर दियो, श्लोकहरू भए, गाथाहरू भए, यसो एकपालि पढ्दा, सुरुमा पढ्दा अलिकति अप्ठ्यारो गरी पढिएला अलि ढिलो हुन्छ, फेरि त्यसलाई दोबारा पढियो भने अलि सजिलो भयो, फेरि तेस्रो पालि पढियो भने झन् सजिलो भयो, घरिघरि पढियो भने त किताबै नभए पनि बुझ्नुभयो नि। हो त्यो भावना भनेको घरिघरि चिन्तन मनन भइदिइराख्नु, घरिघरि चिन्तन मनन भइदिइराख्यो भने ऊ छिप्पिँदै जान्छ। जस्तै अघि भनेको अब फेरि यता पञ्च इन्द्रियतिर हेरौँ, एकपालि उरिय गऱ्यो कलिलै छ, फेरि दोस्रो पालि उरिय कलिलै छ, घरिघरि उरिय हुँदै गयो भने त्यो उरिय छिप्पिँदै आउँछ र इन्द्रिय बन्छ। भन्नुभयो नि। सती पनि एकपालि सती गरौँ फेरि जान्छ, फेरि सतीमा जान्छ, बारम्बार घरिघरि यो सतीको काम निरन्तरता गर्दै दियो भनेदेखि अनि सती इन्द्रिय भएर आउँछ। इन्द्रिय भएपछि त होस राम्रो भइरहेको छ। विपश्यना योगीले हो भने जतिखेर पनि उदय भएलाई हेर्न सक्ने भएको हुन्छ। र त्यस्तै गरी बुझेको ज्ञान पनि छिपिएको हुनपर्छ। अरे सन्तेन्द्रियो च निपक्को च अपगभो कुलेसन अनुगिद्धो। अपगभो जब धर्म अलिअलि जान्यो, अलिअलि बुझ्यो, समाधि अलि राम्रो भयो, उत्पत्ति विनाश पनि अलिअलि देख्न थाल्यो, अरूले भन्दा अलि जान्यो भनेदेखि नजान्ने माथि आफ्नो अहङ्कार अलिकति आउन सक्छ। भन्नुभयो नि, होइन त्यत्रो भन्दा बुझ्नु भएन, यसो हो त, यसो हो त भन्दै आफूले भन्न पाएदेखि त्यसैमै रमाइरहेका छन्। मैले त बुझाएको भनिन्छ, तर यहाँ भित्र भएको अहङ्कार आफूलाई नै थाहा हुन्न।
खाने हुन्छ।
भन्नुभयो नि, केहीमा पनि अरूभन्दा अलिकति अगाडि भइयो भने सँगसँगै अहङ्कार पनि आउन सक्छ।
हजुर।
काम व्यापारमा होस्, धन सम्पत्तिमा होस्, आफ्नो अलि राम्रो बिक्री भएर कमाइ राम्रो भएको छ भने, कमाइ राम्रो भएको छ, कमाइले गर्दाखेरि के हुन्छ, आफू जतिको नकमाएका व्यक्तिलाई होइन अलि राम्ररी ध्यान दिएर काम गर्नुपर्छ, अलि ध्यान दिएर काम गर्ने भने भइहाल्छ नि, तिम्रो त काममा ध्यान दिनु, उस्तै भएर अरूलाई अलिकति तल जस्तो देख्न पुग्छ, आफू अलिकति माथि भयो कि जस्तो। र अरूभन्दा आफूपट्टिको प्रभाव राम्रो छ भने त्यो बेलामा अहङ्कार पनि आउन सक्छ। त्यो अहङ्कारलाई चाहिँ पटक्कै आउन नदिनु अरे। बुझ्नुभयो नि? कसैलाई अब विद्याको अहङ्कार हुन्छ, म पढालेखा हुँ, म कस्तो विद्वान हुँ। कसैलाई धनको अभिमान हुन्छ, म धनी व्यक्ति हुँ भन्ने अभिमान, मेरो कस्तो घर छ, अहिले त मैले यतिमा किने नि घर, यतिमा ल्याएँ, ए यो गाडी मन परेन र अर्को नयाँ यति दामको ल्याएँ नि मैले। हेर्नुहोस् है, त्यो शब्दका पछि के लुकिराखेको हुन्छ भन्ने कुरा भनुन्जेल त भनिन्छ, तर यहाँ भित्रबाट केले उचालेको छ हो त्यसलाई पनि ख्याल गर्नु। कोही वर्णको अभिमान हुन्छ, अलिकति राम्रो रूप भएका व्यक्तिले रूपको अभिमान गरेका हुन्छन्, गर्छन् कि गर्दैनन्?
गर्छन्।
म जस्तो यस्तो राम्रो व्यक्तिलाई, राम्री व्यक्तिलाई मैले हो भने जसलाई पनि औल्याएर लिन सक्छु, त्यो पनि आउन सक्छ नि त।
आउँछ।
रूपलाई रूपको घमण्ड, खानदानीयको घमण्ड, आफ्ना खानदानका व्यक्ति कोही ठुलो ठालो माथिको ठाउँमा छन् भने मेरा फल्ना छन् नि यस्ता, हेर्नुहोस् है, हो यस प्रकारको घमण्ड पनि आउन सक्छ। त्यसो हुँदा त्यो घमण्डलाई सकेसम्म आउन नदिनु, दबाएर राख्नु अरे। कुले स्व अननुगिद्धो, अनि कुले स्व आफ्ना कुल खानदान परिवार छोरा छोरी नाति नातिना दाजुभाइ दिदीबहिनी कसैमा पनि धेरै नतानिनु। परिवारमा धेरै तानिने व्यक्तिले पनि ज्ञान पाउन सक्दैन।
सक्दैन।
परिवार आफ्ना खानदानको आफ्नो कर्तव्य हुने कर्तव्य गर्नु, तर नतानिनु।
हस्।
मेरो छोरो मेरी छोरी भएर पनि मरे हत्या नगर्नु। ऊ त अहिले पो मेरो भएको, पहिला कस्तो थियो त्यो नि त, हैन?
हो हजुर।
पहिला कहाँ थियो कहाँ। हाम्रै शासनमा पुरा प्रख्याति भएकी उपासिका पटाचारा, तिनले जो एकै दिनमा 6 जना मरेर जलाउँदै गरेको देख्न पर्यो होइन त, ती डाकु हुन्।
हस्।
पहिलाको भवमा उनकै घरमा आएर डाका मारेर सबै लुटपाट गरेर कति पिटेर मान्छे मारेर गरे। यी सबैलाई मरेको देख्न पाम, एकै दिनका दिन सबैलाई मरेको देख्न पाम भनेर उनले सरापेकी हुन् त्यतिखेर। इख बस्यो नि त, धेरै दुःख दिएथे।
हस्।
पछि तिनै आएर उनका परिवार भइदिए। अब
ल।
त्यतिखेरका महादुश्मन व्यक्ति अहिले तिनै बाबामा पनि भए, दाजु पनि भए, पति पनि भए, तिनै दुईजना छोरा पनि भइदिए। अब आफ्ना त्यस्ता कठोर दुश्मन अहिले आफ्ना परिवार हुन्।
हस्।
यदि उनलाई त्यो बेलामा त्यतिखेरका ती कठोर दुश्मनलाई उनको अभिज्ञानबाट देखेकी थिइन् र यी परिवारमा कस्तो हुन्थ्यो होला मन, मैले यस्तरी सराप दिएको थिएँ, यस्ता व्यक्ति हुन् नि यिनी त अहिले परिवार भएर आए। आफ्नो परिवार हुँदाखेरि मायामा कति तान्नेकी छिन्। अब
हस्।
सबै मर्दाखेरि पागलसम्म भएकी हुन्
हस्।
भन्नुभयो नि। पछि गएर भगवान्ले बुझाइदिनु भयो, यो त तिम्रै इच्छाको वरदान हो नि त, उनले नै मागेकी हुन्, तर पुरा हुने बेलामा त्यसरी भइदियो।
हो।
भन्दा अहिले पनि तपाईँ हामीले मेरा छोरा, मेरा नाति, मेरा नातिना, मेरा परिवार जति भनिएको छ नि, पहिला पहिलाका के हो के
हस्। हस्।
भन्नुभयो नि, पछि के हुन्छन् हुन्छन्,
हस्, बुझिँदैछ। अरू थाहा छैन।
आखिरी आफ्नो यात्रा त आफैले सुधार्ने हो।
हस्।
त्यसो हुँदाखेरि सबै आफआफ्नो कर्म लिएर आएका छन्, आफआफ्नो कर्मको फल भोग्ने हुन् भन्ने मनमा राखेर नतानिनु, कर्तव्य गर्नु।
हस्।
छोराछोरीलाई कर्तव्य आफूले उनीहरूलाई हुर्काउने, पढाउने, ज्ञानी बनाउने, राम्रो बाटोमा लगाइदिने कर्तव्य हो, कर्तव्य गर्नु, तर नतानिनु हो।
हस्।
यस प्रकारको व्यक्ति कुले स्व अननुगिद्ध हो अरे, आफ्नो खानदानीय भित्र पनि धेरै नतानिएको व्यक्ति पनि हुनपर्छ। यस प्रकारको व्यक्ति हो भने ती व्यक्तिले आचरण गरेर ज्ञान पाउन सक्छन्। भन्नुभयो नि। गर्दाखेरि तपाईँ हामीमा आचरण गर्न पर्दाखेरि यिनी अङ्गहरू चाहिन्छ कि चाहिन्न?
चाहिन्छ भन्दै।
चाहिन्छ। यसलाई पनि निरन्तरता मनन गर्दै यो 10 दिनसम्म राम्रो कोसिस गरेर ज्ञान प्राप्त गरेरै छोड्छु भन्ने हिम्मत राखेर कोसिस गर्नुहोस् भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु।
साधु साधु साधु।
र यतिखेर औषधि सेवनको समय छ र आजका अरुण भोजन, दिवा भोजन, औषधि सम्पूर्ण दान गर्ने दानेदाताहरूमाथि मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र नेपालीबाटै गरौँ ल। यो औषधिलाई
यो औषधिलाई
वेदनाहरू दूर गरी
वेदनाहरू दूर गरी
काय सुरक्षित भई
काय सुरक्षित भई
ध्यान भावना आचरण गर्नु र
ध्यान भावना आचरण गर्नु र
नयाँ पुराना वेदनाहरू
नयाँ पुराना वेदनाहरू
नहुनको लागि सुस्वास्थ्यको लागि
नहुनको लागि सुस्वास्थ्यको लागि
सेवन गर्दछौँ।
सेवन गर्दछौँ।
साधु साधु साधु।
सबै नै एक लहरमा जानुहोला तल औषध।